आएर बजारमा पसिना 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 हुँदै हामी दसैँ लिन आएछौँ। ल अब यो मासु काटेको घरलाई पनि सफाइ गर्न पर्यो नि, मासु काटेर खाएर भए भएन। दसैँ आएर बोका आयो आफ्नो गल्ली त गाइज, मेरो बुढा बोका खरिदेर ल्यायो। लौ ए दसैँ आयो, ल हेर्नुहोस् है दसैँ आहा। हामी बाहिरबाट आउँदा मेरी छोरी पनि स्कुलबाट जमरा टिका। आजबाट नानीको दसैँको छुट्टी, आज लास्ट डे। अब दसैँको लागि स्कुलको बिदा, अनि छोरीको चाहिँ आज टिका लाउने दिन। हजुर होइन, आज छोरीको टिका लाउने दिन हो रे दसैँमा, 9 गते नै। अब 10 गतेबाट बिदा। हामी चाहिँ म चाहिँ नानीलाई लिएर स्कुल जाँदैछु गाइस। हजुर आएर बजारमा पसिना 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 हुँदै हामी दसैँ लिन आएछौँ। ल अन्त यहाँ दसैँ के छ यहाँ गाइस, हामी दसैँ लिन बजार हिँडिरहेछौँ दुईटी भएर, बोक्न सकेनौँ, भारी पैसाको भारी गरुङ्गो भएर, सामान भन्दा पनि पैसाको भारी गरुङ्गो भएर बोक्न सकिएन। बजारमा आउँदा बल्ल दसैँ जस्तो फिल हुनु रहेछ कि कति छन् मान्छे। घर बस्दा केही थाहा छैन, बजारमा आउँदा बल्ल बाहिर सानो सानो अझै अम्बरपथमा अझै सजावट छैन, तिहारमा झन् कति हुन्छ। अन्त कोही मान्छे छैनन्, बजारमा मात्रै मान्छे छन्। यस्तो 1051का सर्टहरू के हो यस्तो तान्दैछ यसको उनीहरूले। ल है हामी अलिकति बजार भयो जाऊँ, अलिकति बजार गरौँ साथी हो। अझै अलिकति त अझै भएन, अब यत्तिकैमा जान्छौँ हामी, सबै त मन गर्ने कुरो भएन। के छ भयो बजार सक्यो? दसैँभित्र हाम्रो दसैँभित्र यति दसैँ आयो, के आएछ यति दसैँ? खै यता के छ?
किलाक मासु लगाएर खाने।
अब किलाक मासु खाएपछि जाँदा रुमाल नि किन्यौँ नि त हामीले।
मेरो सपिङ यो हो।
मेरो नि उही किलाक मासु लगाएर खान्छौँ, त्यसपछि हाम्रो दसैँ भ्याइन्छ। ल ओ त्यहाँनिर हेर्नु न दुर्गाको उसको लागि त्यहाँ दुर्गा मन्दिर रहेछन्, नवदुर्गा पुरा यस्तो सजावट गरिरहेछन्। तर यता घाममा जान सकिन्न, घाममा जान बजार छौँ हामी अहिले। ल त्यहाँ नवदुर्गा मन्दिर रहेछन् त्यहाँभित्र, अनि कस्तो राम्रो सजावट गरेर नजिकबाट कति राम्रो छ। अहिले त हामी जान सकिन्न। बजारमा छौँ, बजारमा भिडभाड भिडभाड, गर्मी त्यस्तै, गर्मी त कुरै नगरौँ। अब हामी निस्केको बाई बाई बजारबाट। अब आहा हामी बाहिरबाट आउँदा मेरी छोरी पनि स्कुलबाट जमरा टिका लाएर, यता हेर्नुहोस् त राम्रोसँग, माकुरी जुनकिरी,
जुनकिरी।
आहा जुनकिरी त खै अरू के के दिनुभयो स्कुलबाट? खै चङ्गा पनि दिनुभएछ त हजुरलाई त।
सानो चङ्गा हो।
अच्छा अनि यो खुत्रुके दिनुभयो
यो भुर्की हो, भुर्की हो, यो भुर्की हो।
स्कुलबाट राखिदिएको यहाँ ढेक राखिदिएर। आहा भुर्की यहाँ त सानो है। दसैँ मनाइयो आज नानीले 9 गते चाहिँ दसैँ मनाइ गाइस। ल हेर्नुहोस्, यता हेर्नु न एकचोटि, खै यता हेर्नु त हजुरले, यसो हेर्नु न, यता अगाडि फर्केर हेर्नुहोस्, कस्तो नि अगाडि फर्किनु न। स्कुलबाट हेर्नु न घुत्रुके दिएर सेभ मनी के हो सेक्योर the future happy Dashain 2082 भनेर यहाँ 4-5 रुपियाँ सिक्का कि के छ गाइज, सिक्का पैसा, सिक्का पैसा छ जस्तो छ। ल हेर्नुहोस् यस्तो खुत्रुके दिएर पठाएछन्। मेरो श्रीमानजी फेरि यता मोबाइलमा व्यस्त हुनुहुन्छ। नाम लेख्ने अरे,
नाम लेखे हो।
नाम लेखे, स्कुलको नाम लेखेछ के। हजुरलाई राम्रो लाग्यो यो उस लाउँदा, जमरा टिका लाउँदा कस्तो लाग्यो? ल न्यु ल्याउ राख, मेरो हातमा राख, ल्याउ पुरो नगर। हाम्रो गल्लीमा त लौ दसैँ आयो है, दसैँ आयो, बोका आयो ल गल्लीमा। हेलो दसैँ आऊ, दसैँ आएर बोका आयो आफ्नो गल्ली त गाइज। मेरो बुढा बोका खरिदेर ल्यायो लौ। त्यही भएर कत्रो गाई आयो, सेतो बोके। गाइज बाख्रा कराएपछि बल्ल दसैँ आए जस्तो भयो है। त्यहाँ बोका ल्याइसक्नु भएको छ। अब यही गल्लीमा काट्ने हामीले सबैजनाले यहीँ गल्लीकै मासु बनाएर खाने भनेर अब एउटा लिनुभयो, अब अर्को पनि लिन जाँदै हुनुहुन्छ। यो कराएपछि बल्ल दसैँ आए जस्तो फिल भयो कि। भुच्चड खेलामा लाग्न कि, भुच्चड खेलामा लाग्न क्या तपाईँ? त्यहाँ शीतला मान्दिन्न, त्यसलाई घाम भयो क्या। अर्को आउँदैछ, अर्को आउँदैछ र।
लौ दसैँ त होइन, त्यस्तो रगत खान हुन्न के।
तान्दा आउँछ। च्यानल बन्द गर्दैन
के अरे युट्युबमा हाल्यो भने च्यानल बन्द गर्छ।
यो ऊ हुन्छ कम के अरे के भन्छ यसलाई।
हेर पसिना पसिना भएर तातो पानी यता। बाफ आछ बाफ पोल्ला याद। रौँ फ्याँक्दै रौँ।
राति राति आइपुग्नु
ल बन्दैछ यता टाउको।
पाँचजनाले काटेको नि
जाम।
जाँदा छवटाले उहाँ फुर्किरहेको थियो, उहाँ बाहिर तिनजनाले काटेर दिएको थियो।
ए चुना र बेसारको यो कलर हेरेर कति आउँछ। एउटा चुना यति गर्न बेसार यस्तो हुन्छ।
रातो कलेजी,
कलेजी रमाइलो छ ल। भरभरै पार्दैछन् टोलीले। यता हेर्ने मान्छे हेर्ने वरिपरि दसैँ बल्ल लाए जस्तो भयो। बल्ल दसैँको फिल भइरहेको गाइस। गर्मी यति छ नि, गर्मी यति छ ल हेर्नु त कस्तो छ यो गर्मी। गर्मीले पस्न सकिने यताउता। दसैँ लागेको बल्ल फिल भयो।
ए सपिङ आज
जताततै के के हुँदैछ के के
हिजो त 1 किलो मासु भनेको आजै आयो है गाइज।
आइसक्यो। मासु धेरै किलो आयो लो यहाँ। ल आयो आयो कलर राखेपछि आयो।
यसले त अलि तान्यो भने त तुलसीमा मात्रै छुट्टिन्छ क्या।
ल यतापट्टि ताने भयो। ल सुताम अब त्यसलाई सफा भयो रौँ हजुर।
रमा इस्कुस लिएर जाऊ।
यता यता काम छ छुट्टै। आइडिया भएपछि आइडिया काम लाग्छ।
सब यो छ हतियार दाइको छ क्या अलरेडी, काठमा हान्नेदेखि लिएर
अँ त्यही त, यतो मार हान्ने नि हो
हो।
तराजु धोएर।
यो धुन पऱ्यो।
यता एक बाल्टी भुट्टा काट्ने मान्छेको सकेसो सकेसो काट्ने मान्छेको
अहिले काट्ने मान्छेलाई बेलुका
सकेसो मार हान्ने ल।
ओहो दाइ दबाईलाई त
यिनीहरूलाई पनि छुट्टै दसैँ ला। ए युक्ताले त अझै नफोकी कि। ए युक्ता फोक छिटो फोक। मासुका भाग भाग छुट्टिँदैछन्।
यो नहाल है, पौनो ढङ्ग नगर्छ भन्नु।
यता बुवाले खुट्टा पोल्दै, यता भुँडी बनाउँदै। भुँडी बनाउने मान्छे कतिको पर्फेक्ट हुनुहुन्छ हेरेर थाहा हुन्छ है त्यहाँ कतिको हुन्छ त्यहाँ भुँडी। मैले त साँच्चै पर्फेक्ट बनाउँछु भुँडी चाहिँ। ल यता मासु पनि छुट्टिम पाट्रिम हुँदैछ।
त्यो हाट हो, हाट माया गर्ने हाट हुन्छ नि।
सो गाइस मासु काटेर सक्नुभयो दाईहरूले। मेरो श्रीमान पनि हुनुहुन्थ्यो, दाईहरू सबैजना मिलेर। यहाँ चाहिँ भुटो आइसकेको छ। यता एक गमला छ, यहाँ चाहिँ भुँडीसुडी। यो अहिले एकछिन चाहिँ यत्तिकै यहाँ फ्रिजमा राख्ने भनेर, धेरै गर्मी छ नि त बिग्रिन्छ। अहिले साँझ पख सबैजना जम्मा भएपछि, अहिले सबैजनाले नभ्याउने, अनि त्यही भएर सबैजना जम्मा भएपछि साँझ भुट्ने भनेर फ्रिजमा राखेर ल्याएको छु। मासु पनि सबै थोरै हुन्छ, जति भयो नि मासु त के हो यस्तो मासु पनि ठिक्क ठिक्क पुग्यो। लाइनमा प्रायःलाई सबैलाई चखाम भनेर उ गरिएन, हुन त हामीले धेरै धेरै राख्नु पनि सकिन्थ्यो। सबैलाई चखाम त्यसरी पहाडबाट आएको छु राम्रो बोका भनेर सबैलाई दियो। अब चाहिँ मैले यहाँ ठाउँ खाली गरेर यिनी उसहरू राख्न पर्ने छ गाइज, यो भुटुवाहरूलाई। अब यो मासु काटेको घरलाई पनि सफाइ गर्न पर्यो नि, मासु काटेर खाएर भए भएन। अब यहाँ घर सफाइ हुँदैछ। सक्यो, ध्वस्त पारेर नि त मासु त। यति गर्नु सरफ हाल्नुहोस् र त्यहीँ पुस्नुहोस् त्यसरी।
सुहाइदिए होइन हुन्न त्यस्तो हो। यतापट्टि हाल्नुहोस् त बरु, यस्तो रातो रातो छ नि त्यहाँ गनाउ ऊ गर्छ कि माखा लाग्छ नि। ल गाई सफाइ हुँदैछ सफाइ। ल मेरोमा चाहिँ अघि काटेको चिचिला हेर्नु पाक्न सुरु गरिसक्यो। आमाले यहाँ मुही फिट्दै हुनुहुन्छ बुवाको लागि। बुवाले खानुहुन्न नि त मासु सासु, मासु लसुन प्याज केही खानुहुन्न बुवाले, दुर्गा बार्नु मैले भनिरहेको छु। अनि हामीले चाहिँ यो खाँदैछौँ। अनि हाम्रोमा आज विशेष पाहुना आउनुभएको छ दिदी भिनाजु, दसैँ आएको ल होइन, ए दसैँ आयो ल हेर्नुहोस् है, दसैँ आयो। यी को अरे, ए यता पनि दसैँ आयो सबैलाई। हाम्रो दिदी भिनाजु आएर यस्तो छ, दसैँ बल्ल आयो जस्तो फिल भयो। ए दिदी कति वर्ष आउन अरे?
3 वर्ष।
3 वर्ष। ल हाम्रो दिदी विदेशबाट 3 वर्ष आउन, यो भ्लगमा हाल्न ला हो, मेमोरी देखाउन ला। भिनाजु त कति समयमा देखेँ मैले भिनाजुलाई, भिनाजुलाई त धेरैमा त देखेँ मैले त, कतिमा देखेँ नि त।
किन धेरै
अनि त्यही त भन्नाले आउन होइन, कहाँ आउन, 2 वर्षै भयो क्या कि भिनाजुलाई नदेखेको? 3 वर्ष।
3 वर्ष भएन,
अँ हो बल्ल
गएदेखि आएको थिएँ म।
कहिले त्यसै ल डोट बल। ल उही खसीको भुट्टा यस्तो रात परेपछि रेडी भएर यहाँ मान्छे खाना हतार हतार छ अब।
दाइ ज्याकै हाल्नु त। ओके उहाँ तिमी बस्नु।
ल हेर्नुहोस् है भुटुवा, दसैँको भुटुवा। ए छोरीहरू यता छन् यसरी। ए भरे घरबेटीलाई त यति छ र आज त भ्याइ नभई छ घरबेटीलाई यता। ल अब दसैँ सक्यो हाम्रो मासुको। मैले त एक जलीलाई पकाएर खुवाएर पनि पठाइसकेँ दिदीहरूलाई। एकदम राम्रो प्रतिक्रिया दिन, मिठो मासु। रात एकदमै परिसक्यो। यहाँ आउनु पर्ने अरू दाईहरू आउनु होइन, त्यही भएर भागसाग लाउँदै हुनुहुन्छ। खाएका मान्छेले गरेका मान्छेले अब हो।
चलायो कसलाई जाऊ चलाइ।
ल अल्छी पनि यति भइयो कि उठेर भिडियो बनाउने जाँगर पनि छैन अहिले मलाई। हेर्नु ए भ्लग त भ्लग गर्छु अनि इन्ड गर्नै बिर्सिन्छु मैले, यस्तो रोग मलाई लागिसकेको छ साथीहरू। अनि आज चाहिँ हिजो एकदम रमाइलो भयो, राम्रो भयो, हजुरहरूले हेरिहाल्नु भयो। अनि म त हिजो भ्लग इन्ड गर्न बिर्सेछु। बेलुका दिदीहरू पनि फर्किनु भयो, त्यहाँ आउनुभएको दिदीहरू पनि फर्किनु भयो, दिदी बिना चाहिँ फर्किनु भयो। अनि दाई मेरो बुढो अब सबैजनाले मासु सासु काटेर रमाइलो गर्नुभयो, बेलुका खाने ओर्ने त्यस्तै भयो, रमाइलो भयो। हेरिहाल्नु भयो तिन चाहिँ। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. यस्तो सुत्ती सुत्ती सब्सक्राइब माग्ने होइन। बाई बाई, फेरि भेटौँला।